सम्पूर्णमा म कार्यक्रम प्रस्तुता चन्द्रमन राई। यति बेला देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यो एउटा प्लास्टिकले बेरिएको जङ्गल, घनाघोर जङ्गलको साइडमा छेउमा एउटा प्लास्टिकले बारिएको एउटा बस्ने ठाउँ बनाइएको छ र यो बस्ने ठाउँभित्र मान्छे किन बसोबास गर्छन् र यहाँ बाध्यता के छन्, यो विषयको प्रसङ्ग यति बेला हामी प्रत्यक्ष यहाँका स्थानीय लगायत यहाँका पीडितमा अन्यायमा परेका केही व्यक्तिहरूसँग हामी भलाकुसारी गर्नेछौँ, यथार्थ कुरा तपाईँहरूमाझ लिनेछौँ।
तपाईँको शुभ नाम भनिदिनु त।
मेरो राकेश राई सर।
राकेश राई।
हजुर।
खास के भएको हो यहाँ?
यहाँनिर चाहिँ यो हाम्रो एउटा धार्मिक वन, यो स्वर्गीय मार्ग सर्वधर्मको एउटा धार्मिक वनमा चाहिँ यसरी हाम्रो तारहरू योभन्दा अगाडि पनि चोरी भएको थियो र चोरी भइसकेर चोरी भएको नभनौँ, यहाँ काटिएको थियो। काटेपछि यो साइडमा लगेर त्यो तारहरू राखिएको थियो। हामीले आएर हेऱ्यौँ र फोटोहरू पनि हामीले खिचेको थियौँ।
कसले राखेको थियो?
यसरी खप्टाएर ठक्कै राखेको थियो, कसले राखेको थियो भन्ने नै हामीलाई थाहा भएन होइन।
कसले राखेको हो क्या त्यो? कसले त्यो थाहा भएन।
त्यसपछि हामीले इलाकातिर अनि हाम्रो यहाँ संस्थातिर अनि वनतिर हामीले खबर गऱ्यौँ। अनि त्यसपछि त्यो खबर गरेर पुनः फेरि हामीले नयाँ तार लिएर यहाँनिर लगाएको थियौँ। अनि त्यो नयाँ तार पनि फेरि पछाडि काटेर चोरियो र त्यहाँदेखि चाहिँ हामीले यहाँनिर हजुर अज्ञातसम्म।
के यो अज्ञात समूहले काट्यो भन्ने लाग्छ? जस्तो यो जुन जमिन छ नि, कति सालमा, 2000 कति सालमा यो तपाईँहरूले
हजुर, यो चाहिँ
संरक्षण गर्न सुरु गर्नुभयो अथवा चाहिँ संस्था यहाँनिर स्थापना भयो?
लगभग 55 भन्नु त त्यति 52बाट सुरु भएको।
52बाट सुरु भएको।
त्यति बेला चाहिँ म थिइनँ, त्यति बेला चाहिँ म अब विदेशी, अब मतलब परदेशी, अब अलिक उमेर पुगेपछि परदेशतिर गइयो।
61मा चाहिँ के भयो? 2061 सालमा चाहिँ के भयो?
2061 सालदेखि कति सालदेखि यो
यो 12, यो 12 बेर 61बाट 12 बेर
यता आउनुहोस् न, यता आउनु न, यता आउँदा न दाजु।
दर्ता सुरु चाहिँ 61 सालदेखि भएको अरे यहाँ उहाँहरूको प्रक्रिया। तर यो हामीले चासबोक गरेको चाहिँ 55-56 सालतिरदेखि हामीले चासबोक गर्दै आएको र यहाँ धार्मिक वन सबैभन्दा पहिलो स्थापना भएकै हाम्रो स्वर्गीय मार्ग सङ्घको भन्ने चाहिँ हाम्रो जस अग्रजहरूले बताउनु भएको छ।
त्यही 55।
जमिन यहाँ 2061 सालमा जमिन कति थियो यहाँनिर?
यहाँ सर्वप्रथम त म यही लक्ष्मीमार्ग बेलबार 11 को स्थानीय हौँ। यहाँ सबसे पहिला हामीले यहाँ गर्दाखेरि यहाँ कसैको यस्तो धर्मस्थलहरू कसैको थिएन भन्दाखेरि यहाँ बस्नेतको मात्र दर्ता भएको जग्गा हो, त्योभन्दा पछि कसैको थिएन। अन्त हामीले सुरु गर्दाखेरि यहाँ 2055 सालदेखि नै हामीले यहाँ सुरु गरेको हो। त्यहाँदेखि आएर 61 सालमा हामीले यहाँ सुरु गऱ्यौँ, दर्ता गऱ्यौँ।
55 सालमा चाहिँ यो फडानी गरे।
फरनी होइन, फरनी भइसकेको थियो, यहाँ नर्सरी थियो।
61मा के भयो अनि?
दर्ता 61 सालमा चाहिँ गरियो, समुदायमा गरेर सुरु गरियो। दर्ता त भएको छैन, दर्ता सुरु गरियो। त्यहाँदेखि त्यो दर्ता गर्ने क्रममा चाहिँ गएर बिचमा रोकियो। अनि के हो भन्नुहुन्छ भने दर्ताहरू यस्तो खुलेको छैन, अहिले बन्द भएको छ भनेर त्यतिकै रोकिएको थियो। साथै हाम्रो अध्यक्ष पनि खस्नुभयो। त्यहाँदेखि रोकिएर बस्दा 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 त्यसै गरी चलिराखेको थियो। त्यस क्रममा त्यो 2 बिघा 4 कट्ठामध्ये फिल्डले हामीलाई फेरि रिक्वेस्ट गर्यो, तपाईँहरूले अलिकता फिल्ड हामीलाई कम भयो दिनुहोस् भनेर। हामी समिति सबै बसेर यता 10 कट्ठा छोडिदिइसकेका थियौँ, दिइसकेका थियौँ यतापट्टि फिल्डलाई।
यतापट्टिको
त्यसको बाद हामीले हाम्रो जो घेराबारा थियो त्यो सार्यौँ, यता सारेर हामीले फेरि दोहोरा गरेर सार्दाखेरि सामान्य चलिराखेको थियो, राम्रै भइराखेको थियो। अहिले करिब 2-3 वर्षदेखि चाहिँ हामीलाई यहाँ दबाब भइराखेको छ, दबाब दिइराखेको छ यहाँ अब यहाँको खेल मैदानको अध्यक्षहरूले अर्थात् यहाँ समितिले नै भनौँ न।
कसले दियो दबाब?
र पनि हामीले सहनमै बसिराखेकोमा थियौँ अनि घेराबारा गरिराखेको थियौँ। हामीले घेराबारामाथि तोडफोड त भएको थिएन, तर आए सालमा चाहिँ यो साल चाहिँ पटक पटक हामीहरूलाई यसरी नै एट्याक गरिराखेको छ। पहिला यहीँ हाम्रो सीमाञ्चल भवनको छेउदेखि नै भत्काएर नाली काट्यो, नाली काटेर त्यसलाई पनि हामी सङ्घर्ष गऱ्यौँ। अब स्थानीय यहाँ मिल्यौँ हामी भनेर चाहिँ हामी चुपचाप बस्यौँ। त्यहाँ घेराबारा गऱ्यौँ, उहाँहरूको त्यो सामान उठाएर लग्यो, मिलेकै थियो। अहिले आएर फेरि हामीलाई के भयो भन्नुहुन्छ भने यहाँ यसरी घेराबारा पहिलाको तोडेर लग्यो, ठिक छ गरे, अब यस्तै बदमास कसैले लग्यो होला भनेर हामीले चुपचाप बसेको थियौँ। नयाँ फेरि लगायौँ, नयाँ लाउँदाखेरि त्यो शुद्ध फेरि उठाएर लगिसकेपछि हामीले जाहेरी गऱ्यौँ, ओडालाई पनि गऱ्यौँ, यहाँको स्थानीय सरकारलाई पनि गऱ्यौँ, समुदाय वनलाई पनि गऱ्यौँ, प्रशासन उमा पनि गऱ्यौँ, चौकीमा पनि गऱ्यौँ।
अनि उहाँहरू के
उहाँहरूले आएर चौकीहरू यहाँको सुरक्षित उहरू आएर हेऱ्यो ओऱ्यो गयो। उहाँहरूले पनि कोही
पनि गरेर जानुभएको छ।
गरेर गएको त केही भन्दैन, उहाँहरूले निकाल्दैन, गर्छन् होला निकाल्छन् होला भनेको हेरेर मात्र गयो। उहाँहरूले के भन्छ भने हामीलाई तपाईँहरूले प्रुफ ल्याउनुहोस्, पक्राउनुहोस्, हामी कारवाही। हामीहरूले पक्रेर उहाँहरूले जिम्मा दिनुभयो हामीले गरिहाल्छौँ, के उहाँहरूमाथि हामीले किन सहयोग माग्नु?
त्यो त कानुनले नै गर्ने हो कि।
कानुनले गर्नुपर्ने। उहाँहरूले आएर यहाँ कसैले यो भएको छ कि छैन, हो कि होइन भनेर यहाँको समाजसँग भेला गरेर उहाँहरूले गर्नुपर्ने, यहाँको स्थानीय सरकार र प्रशासनले।
सुन्नु न, तपाईँहरूले यहाँ पटक पटक यहाँ अज्ञात समूहद्वारा चाहिँ यो तपाईँहरूको यो तार जाली रातारात काटिएको छ, चोरी भएको छ होइन? एकपटक होइन, धेरै पटक, दुईपल्टसम्म भएछ होइन, तिन
3 पटक
3 पटक
पटकसम्म भएछ। अनि जस्तै यो तार जालीहरू जतिपल्ट चोरी भयो त्यतिपल्ट तपाईँहरूले लगाइरहनु भयो।
लगाइरह्यौँ हामीले निरन्तर। हामी दिइसक्यौँ। अब स्थानीय अब भाइ भतिजा कसले बदमासी काम गरेर भने दुईपल्टदेखि चाहिँ हामीले जाहेरी गर्नु सुरु गऱ्यौँ, सुरु गऱ्यो
सुरबजार सुरु गर्यो।
के त अब यो जुन यो जाली यो लगाइएको छ, तपाईँले लगाउनु भएको छ, संरक्षण गर्नुभएको छ होइन, यो जाली चाहिँ यहाँ निकालेर तोडफोड गर्दाखेरि चाहिँ यो कसले गरेको हो भन्ने चाहिँ तपाईँहरूलाई यकिन छ त्यस्तो केही भन्नुपर्ने?
तर लगाइएको। हजुर, खास हामीले यसरी भन्नु सक्दैनौँ, देखिएको छैन।
शङ्का मात्रै अब नदेखिसक्नु अब कसरी भन्नु र?
शङ्कामा चाहिँ अब नदेखेपछि हामीले भन्नु सकेको छैनौँ।
यसको उद्देश्य यो जसले यो जाली तोडफोड गर्दैछ त्यो चाहिँ यो खेल मैदानकै मान्छेहरूले अथवा चाहिँ कुनै अज्ञात समूहले अथवा चोर फटाहरूले हुन्छ नि त्यस्तो समाजमा अराजकता मचाउने, त्यस्तो मान्छेहरूले गरे हो कि भन्ने चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ?
यो चाहिँ मलाई चाहिँ कस्तो खेल मैदान पनि हुन्छ
खेल मैदान हो जस्तो लाग्छ, किनभने पहिलादेखि अब प्रत्यक्ष दबाब उहाँहरूको छ।
यता अगाडि आउनु न दिदी, अगाडि आउनु न।
भन्नु भन्नु
अब खेल मैदानको अध्यक्षले नै अब सुरुदेखि प्रत्यक्ष दबाब दिनुभएको छ, त्यसैले अब यो काटेको उहाँले नै भन्ने अब हामीलाई शङ्का चाहिँ उहाँले प्रत्यक्ष दबाब दिनुभएकोले काटेको अब उहाँ हो कि भन्ने, अब तर अब आँखाले देखिएन, त्यसैले उहाँ हो भन्नु पनि अब सकिँदैन। तर हाम्रो शङ्का चाहिँ अब उहाँ शङ्का चाहिँ प्रत्यक्ष दबाब उहाँले चाहिँ अब भन्नुभएकोले उहाँले भन्नुभएको छ म फाड्छु यो जङ्गल सबै म फाड्छु, पुलिसहरू के अरे के के प्रहरीहरू लाएर म सबै फाँडेर म यो खेल मैदान बनाउँछु भनेर बोल्नु भएको छ सामुदायिक भवनमा। त्यसै म छु, धेरैजना छु।
तपाईँले सुन्नुभयो त्यो भने
यो लसीमार्गको बुद्धिजीवी, यहाँको सबै अब स्कुलको अब टिचरहरू हुनुहुन्छ, यहाँको सङ्घ संस्थाको पदाधिकारी सदस्यहरू हुनुहुन्छ, धेरै छौँ। त्यस्तो उहाँले बोल्नु भएको बेला है, उहाँले प्रत्यक्ष बोल्नु भएको छ, त्यही हुनाले उहाँ हो कि भन्ने, तर आँखाले चाहिँ देखिएन, अब के गर्नु।
यो रुखहरू मासेर बनाउँछु भनेर उहाँले एउटा प्रतिज्ञा गरेर गर्नुभयो।
जस्तै दिदी तपाईँहरूको यहाँनिर पटक पटक तिनपल्टसम्म चाहिँ तार जाली रातारात चोरी भएपछि तपाईँहरू चाहिँ यहाँ कहाँ एउटा चाम बनाएर रुङ्नका लागि पनि बसेको भन्ने कुरा छ, कहाँ चाम बनाएर बसेको?
चाङ भनेको
अहिले नानीहरू राखेको छौँ अनि मात्रै हराउनु छोडेको, काट्नु नभए यो सबै
यहाँ छ
ए
सकिसक्थ्यो अहिले।
यो हो,
मान्छे रातारात राख्नु थालेपछि चाहिँ ए
रातारात अहिले चाहिँ छैन।
अनि त्यस्तो धेरै खासै त्यो जालीहरू त चोरेको देखिँदैन त, कति चोरेको?
होइन नि, जाउँ न अब हेर्दै जाउँ, यो त सुरु हो, सुरु हो।
यो चाहिँ तपाईँहरूले लगाइसक्नु भएको जाली हो फेरि?
होइन, यो पुरानो हो, यो पहिलाको पुरानो हो, तर
यो त पहिलाको स्टक
यहाँदेखि चाहिँ नयाँ तार
उहाँहरूले काट्नु
यहाँ थपेको, यहाँ जाली लगाएको थियो, यो त अहिले
काट्दै गयो, यहाँदेखि चाहिँ नयाँ तार काट्दै गयो।
यहाँदेखि ठिक छ, जाउँ न।
कहाँ तार मात्र हो।
यता जाउँ न, उता उता पछाडि
यो सुरुमा चाहिँ तपाईँहरूले स्थापना गर्दै गर्दाखेरि नि कति थियो अरे जमिन चाहिँ? बोल्दै हिँड्नु न।
2 बिघा 4 काठा होइन दाजु?
2 बिघा 4 कट्ठा।
हजुर, 2 बिघा 4 कट्ठा मध्ये फिल्डले मागेर 10 कट्ठा छोडेको,
10 कट्ठा छोडिसकेपछि एक कट्ठा
छोडिसक्यौँ।
एक कट्ठा अहिले
एक बिघा कति
14 कट्ठा
14 कट्ठा।
114 कट्ठा अहिले रह्यो।
14 कट्ठा रह्यो।
हजुर हजुर
त्यो जमिन चाहिँ अहिले यही नै हो
यही
हजुर, यही हो, यही हो।
होइन? 2061 सालमा कति सालमा दिनुभएको तपाईँहरूले यो जमिन फुटबल यो मैदान बनाउनको लागि?
कति होइन होइन होइन, त्यो अलि पछाडि हो,
61-62 सालमा।
अलिक पछाडि हो। ठिक छ।
अलि पछाडि कति यति भन्ने चाहिँ अब थाहा छैन। यो।
ग्राउन्डभित्र थियो क्या टुक्रा टुक्री कार्डहरू। अनि त्यति बेला हामीले फोटो खिचेर पनि राखेका थियौँ, भिडियो छ मसँग अहिले पनि। अनि हामीले त्यतिकै छोडिदियौँ। अनि भोलिपल्ट चाहिँ फेरि पुनः आएर हेर्दा त्यो तार यहाँबाट गायब थियो, हराइसकेको थियो। अनि हामीले त्यो छोडिदियौँ। त्यसपछि फेरि पुनः हामीले नयाँ तार जस किनेर हामीले लगाएको थियौँ।
हजुर,
त्यसपछि फेरि त्यो लगाएको केही समयमा फेरि पनि राति आएर यसरी चोरेर लगेछ। अब हाम्रो
यहाँदेखि कति मिटरसम्म चाहिँ चोरी भएको छ?
लगभग 300-400 मिटर होला हौ।
300-400 मिटर चोरी भएको।
हजुर हजुर, ल
यो चाहिँ तारै काटेर चोरी भएको भन्दा यो तारकै लागि चोरी भएको कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ अहिले यकिन गर्न ठ्याक्कै सकिँदैन, तर पनि अब अहिलेको चाहिँ जस चोरेको छ यो खाल।
यो खास चाहिँ यो पहिला चाहिँ हामीले यो बोट बिरुवाहरूलाई संरक्षण गर्नको लागि धेरै लामो समय 2055 सालतिर होला लगभग यो तार जाली हाम्रो अग्रजहरूले लाउनु भएको थियो, काँडे तार लाएर। अनि यो केही दिन अगाडि यो तार जाली काँडे तार चाहिँ अज्ञात समूहले काटेर नष्ट गरेर चाहिँ यो ग्राउन्डमा बेरिएर राखिएको थियो। त्यसको हामीले फोटोहरू कैद गरेर राखेका छौँ। अनि त्यो त्यतिखेर पनि हामीले प्रहरी प्रशासनतिर हामीले निवेदनहरू लेखेर दियौँ, जानकारीहरू गऱ्यौँ। यो हामीले यस्तो भइराखेको छ, हामीले यसलाई हजुरहरूले अनुसन्धान गरेर उहाँहरूलाई खोजी तलास गरेर यो कसले गरेको यसलाई हजुरहरूले उ गरेर गरिदिनुहोस् भनेर हामीले निवेदन पनि दियौँ। हामीले हजुर प्रहरीमा पनि दियौँ।
प्रहरीमा?
अनि फेरि त्यस पछाडि त्यति गरेर हामीले यो त्यसको लगभग 3-4 दिन पछाडि फेरि यो अल्मुनियमको नेट जाली हामीले लिएर आएर लगाएका थियौँ। लगाएको फेरि त्यसको 3-4 दिनमै यो एक दिन यहाँबाट त्यहाँसम्म, अनि फेरि त्यस पछाडि त्यहाँबाट त्यति, अनि त्यो 3 दिनमा चाहिँ यो पुरै नै उहाँले लगिसकेको थियो। अनि त्यो अलिकति बाँकी रहेको छ, त्यति पर मात्र छ, लगभग 10 मिटर जति मात्रै छ, यो 300 मिटर जति होला लगभग सबै। अनि त्यो चाहिँ सबै लिएर त्यो चाहिँ कसले लग्यो कसले लग्यो भनेर फेरि पनि हामीले उजुरी गरेर हामीले प्रहरी कार्यालय, बेलबारी प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा पनि हामीले निवेदनहरू गरेर अनि उहाँले पनि आएर यहाँ स्थलगत रिपोर्टिङ गरेर पनि उहाँहरू पनि जानुभएको छ। र हजुर उहाँले पनि आएर यहाँ
प्रहरी के लानुभयो त उहाँहरूले? प्रमाण के लानुभयो?
हजुर प्रमाणहरू यही उहाँहरू यही उहाँले पनि खिचेर लानुभएको छ। अनि फेरि हामी ठिकै छ, हामी अनुसन्धानहरू गर्छौँ,
सर्जिमन गराउनु भएको छैन।
अनि अभियुक्तहरूलाई चाहिँ अहिलेसम्म पक्राउ गरेको छैन।
सरजिमनहरू पनि गर्ने छैन। अनि त्यो पनि हाम्रो चाहना अहिले अब त्यो अभियुक्तिहरूलाई चाँडैभन्दा चाँडै उहाँहरूले खोज तलास गरेर चाहिँ उहाँहरूले यो नष्ट गरेको जुन छ हाम्रो क्षतिपूर्तिहरू पनि दिलाइदिन सकोस् भन्ने हाम्रो चाहना।
तपाईँहरूको यो जुन स्वर्गीय मार्ग सङ्घ छ नि, यो चाहिँ संस्था चाहिँ दर्ता भएको छैन होइन?
हजुर
यो
दर्ता भएको नि, दर्ता
संस्था दर्ता भइसकेको छ।
दर्ता भइसकेको
पहिल्यै भएको।
संस्था 2061 सालमै दर्ता भइसकेको छ। यो धार्मिक वन चाहिँ दर्ताको प्रक्रियामा हामीले अगाडिदेखि नै बढाइराखेको छौँ। यो लक्ष्मी सामुदायिक वनले चाहिँ एउटा प्रमाणस्वरूप उहाँहरूले चाहिँ हामीले लेखेर दिनुभएको छ लिखित रूपमा, तर यहाँ दर्ता चाहिँ हामीले त्यो प्रक्रिया चाहिँ अगाडि बढाइराखेका छौँ। त्यो अहिले भएको छैन।
प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ।
हजुर त्यो दर्ता पनि यो झन्नै अहिले झन्नै कति यो त अगाडिदेखि नै हो, 2 वर्ष अगाडि पनि यस्तै भएको थियो, यहाँ मासतिर त्यस्तै भएको थियो।
यो लफडा भएको कति भयो? यो जाली चोर्ने
2-3 वर्ष भयो।
अनि फेरि केही दिन हामीले त्यसरी नै पहिला पनि त्यसरी भएको थियो।
3 वर्ष भयो लगभग।
अनि हामीले फेरि ल वनमा गएर हामीले रिपोर्टिङ गऱ्यौँ। अनि त्यस पछाडि फेरि केही दिन रोकिएको थियो, फेरि केही दिन पछाडि फेरि यो लगातार अहिले तत्कालै फेरि यस्तो भइराखेको छ। अहिले चाहिँ एकदम
तोडफोड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के यहाँ पाल टाँगेर बस्ने हो राति?
हजुर यहाँ अब यो भएको तारहरू पनि अब एकदमै नष्ट गर्नु लागिरहेको छ। अनि दिनदिनै यहाँ हाम्रो ड्युटिसहरू यहाँ खटिराख्नु भएको छ। अनि यहाँ अब वस्तुभाउहरू यहाँ आउने वस्तुहरू आएर यहाँ बोट बिरुवाहरू छ, यो बोट बिरुवाहरू एकदमै नष्ट भइराखेको छ। त्यो हजुर हजुर त्यो त्यसले गर्दा एकदमै गाह्रो भइरहेको छ।
जाली निकालिदिएको कारणले गर्दाखेरि
अनि दिउँसो पनि यतिकै हामी ड्युटीमै हुन्छौँ। यो अब बोट बिरुवालाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। अनि जति अनि हामीले बोट बिरुवाहरू लगाएको छौँ, अहिले मसिनो बोट बिरुवाहरू हुर्किराखेको छ, यता पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यता पनि हेर्न सक्नुहुन्छ। त्यहाँ अहिले टिको काठहरू पनि छ।
यहाँ ठुल्ठुलो ठुल्ठुलो
तपाईँहरूको यो जुन
हजुर हजुर
बोट काटेको यहाँनिर जराहरू पनि छ।
यो संरक्षण गरेको यसरी तार जालीले काटिसके पछाडि अब
ठुलो
हजुर
भवन पनि अलिकति असुरक्षित महसुस भयो तपाईँहरूलाई के
हजुर भवन पनि असुरक्षित छ हाम्रो, अहिले असुरक्षित महसुस भइरहेको छ। हामी सबैलाई असुरक्षित भइरहेको छ। हाम्रो भवनमा पनि धेरै सामग्रीहरू पनि छ, त्यसमा पनि अब केही होला।
जरा खनेको यो चाहिँ
यहाँ के
ए रुख पनि काटेको तपाईँहरूलाई थाहै हुँदैन।
रुख कति यो सबै जङ्गल थियो।
सजीव रुखहरू पनि काटेर लगेको हो?
हो काँचै रुख काटेर लगेको।
कसले लगेको त्यो?
अब कसले कसले देखिएन।
यत्रो रुख काटेर पनि तपाईँहरू देख्नुहुन्न?
अब टाढो टाढो बसोबास छ, अब के गर्नु अब त्यही हाम्रो अब खै
भनेपछि तपाईँहरूले उता खाली ठाउँ देखेको पनि सम्म काटेको रहेछ जाली?
गयो। यो रुखहरू सबै यहाँ थियो, सबै रुख यो जङ्गल हो।
जाली चाहिँ उयो खाली ठाउँ काटेकोसम्म हो?
सबै रुखहरू काटे हो?
यो चाहिँ दोस्रो पटकको चाहिँ यहाँसम्म लग्यो।
हजुर हजुर।
पहिलो त परसम्म सबै, पहिलो त परैसम्म
ए परैसम्म लगेको?
यो जाली चाहिँ सबै उहाँहरूले उकाएको हो त्यो माथि अर्को समूहले?
सबै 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 सबै। अनि यहाँ चाहिँ त्यहाँदेखि यहाँ रुङ्नु थालेपछि मात्रै हराउनु छोडेको।
ओ भनेपछि हरेक रात तपाईँहरू यो टेन्टभित्र बस्नु पर्यो।
सबै लगिसक्यो अहिले। बिजोग छ, बिजोग छ नानीहरू त्यो। अब के गर्नु, यति सुरक्षित हुँदैछ। अनि नभए त यो रुखहरू पनि सकिन्थ्यो, यो बारहरू सबै उयो कब्जा गरिसक्थ्यो यतिखेर त। 10-12 जना बाबुहरू।
10-12 जना है। अब यहाँ यसरी ड्युटी बस्दै हुनुहुन्छ, अब तपाईँहरूमाथि पनि खतरा पनि हुन सक्ने अवस्था पो रहेछ त यहाँ त है।
हजुर हजुर एकदमै। त्यही भएर हामी चलाको भएर बस्छौँ, हामी सबै सुत्दिनौँ।
हजुर
अब पालो गर्दै एक दुईजना आधी सुत्यौँ भने आधी चाहिँ हामी चनाखो भएर बस्छौँ यहाँनिर।
दर्शक पनि हेर्नुहोस् त, तपाईँहरूको स्थानीय ठाउँमा लक्ष्मी मार्ग वडा नम्बर 11 मा जुन आज यो अवस्था छ, कृपया यो वास्तविक यथावत कुरा के हो, यो कुरा तथ्य अनुसार निस्किनु पर्यो। जहाँ चाहिँ उहाँहरूले उपभोग गरेको यो जमिनमाथि अतिक्रमण हुन खोजेको हो अथवा साँच्चीकै चोरी भएको, यदि चोरी भएको हो भने सम्बन्धित निकाय, प्रहरी प्रशासन, स्थानीय सरकारको तहबाट यसलाई चाहिँ अनुसन्धानको प्रक्रियामा ल्याउनु पर्यो र यहाँको जनता, यहाँको उपभोग गर्ने उपभोक्ताहरूलाई कुनै पनि त्रास पैदा हुनु नहुने एउटा अवस्था सिर्जना गर्नु पर्यो, जुन चाहिँ आज त्यही अवस्था सिर्जना भएर यहाँ यस्तो अवस्थामा देख्न सक्नुहुन्छ, यहाँ बसेर चाहिँ आफ्नो रात कटाउन बाध्य छन्। अब यसरी यो रात कटाइरहँदाखेरि भोलि उहाँहरूमाथि पनि भवितव्य अथवा उहाँमाथि पनि एउटा दुर्घटना हुन सक्छ। अब यो दुर्घटनाको जिम्मा कसले लिने हो, यो प्रश्न तपाईँहरूमाथि पनि उठ्छ। यसको सजीकरणको लागि हामी मिडियाकर्मीको तर्फबाट पनि तपाईँहरूले जति सक्दो तपाईँहरूको सम्बन्धित ठाउँबाट गर्नुहोला र यहाँभन्दा अरू विकल्प थप अवस्थाको सिर्जनाहरू नहोस् भन्ने हामी यो पनि कल्पना कामना गर्न चाहन्छौँ।